लाइसेन्सहरू नवीकरण गर्ने ठाउँ भवन रहेको छ भने फेरि डक्टर डेनिम फेरि बानै सकियो नि, फेरि मार्छ नि डेनिमले। मानिसहरूले यहाँ सपिङ गरेर सक्दिसकेको थियो ज्यास कलेज। यता चाहिँ गाह्रो घाम उहाँ पर छ नि हौ बाइक त
कहाँ राखेको थियौँ बाइक हो आम्मा, भित्रै आउँदो रहेछ गाडी त। अनि
आउँछ नि हो। हामीले यातायातमा थियौँ, यातायातमा चाहिँ हाम्रो कामसाम हामीले मजाले गऱ्यौँ। हजुरहरूलाई पनि थाहा होस् भनेर मैले यातायात कार्यालयको भिडियो बनाएको। हेलो दर्शन नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज नयाँ दिन नयाँ सुरुवात, फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। हजुरहरूले मलाई 1K पुगाइदिनु भएकोमा हजुरहरूलाई मनदेखि नै धेरै धेरै धन्यवाद छ। आज चाहिँ म यहाँ खोर्सानीको ठाउँबाट पुरा भिडियो बनाइरहेको छु। टक्क देख्न सक्नुहुन्छ त्यो खोर्सानीको बिच बाटो रहेको छ। हाम्रो यहाँ अनिस भाइ चाहिँ उहाँ पर छ। आज म टक्क इटहरी जान आँटेको छु। इटहरीमा चाहिँ हाम्रो यसो थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु होला इटहरी हामी के को लागि जान आँटेको छौँ भनेर। अब म चाहिँ खोर्सानी यसलाई लिन आएको। भाइ welcome छ मेरो ब्लगमा। फेरि पनि तँलाई केही दुई चार शब्द भन्दै।
के भन्नु, आज यसो निशान दाइकै भन्नु पऱ्यो होइन। आज लाइसेन्स लिनु गर्ने अरे, त्यसो मेरो पनि लाइसेन्स लिनु जान आँटेको इटहरी।
अब हामी
1000 के पुगेकोमा
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता, प्यार जो कर।
सबैलाई 1K 1000 भनेको सरी।
1K हो, 1K हो। अब हामी इटहरी गएपछि भेट्छौँ है त। Bye bye. हामी चाहिँ यातायात कार्यालय पनि आइसकेको छौँ। अहिले चाहिँ भवन देख्न सक्नुहुन्छ यातायात कार्यालयको।
बाइक लाइसेन्स रिन्यू गर्नको लागि चाहिँ सुरुमा चाहिँ साथीहरू 3 नम्बर कोठामा जानुपर्दछ। 3 नम्बर सकेपछि चाहिँ 4 नम्बरमा मेडिकलहरू गर्नुपर्दछ। मेडिकलहरू गरिसकेपछि हामी फेरि 5 नम्बर कोठामा जानुपर्ने हुन्छ। 5 नम्बरमा चाहिँ कति लाग्छ भन्ने कुरा भनिदिनुहुन्छ त्यहाँबाट चाहिँ। अनि फेरि त्यहाँबाट गरिसकेपछि चाहिँ हामी फेरि ब्याङ्कमा भाउचर भर्नुपर्ने हुन्छ। ब्याङ्कको भाउचर भरिसकेपछि चाहिँ 12 नम्बर कोठामा गएर बुझाउनु पर्ने हुन्छ। ब्याङ्क चाहिँ त्यहीँभित्र नै छ र अनि गएपछि चाहिँ फेरि 9 नम्बरमा हाम्रो पेपर आउँछ। पेपर लिएपछि चाहिँ सकिनेछ। म चाहिँ लाइसेन्स लिने प्रक्रिया यो हो साथी हो। गर्मी ओभर छ, म चाहिँ यहाँ बसिरहेको छु लाइनमा।
यो चाहिँ हाम्रो कार्यालय रहेको छ यातायातको। कसले भन यातायातमा आएर हामी चाहिँ यसो भाउचर तिरेर टक्क हामी अहिले यहाँ खाजा खानु गइरहेको बसिरहेको छौँ। यहाँ चाहिँ यस्तो अनि कस्तो
बब्बाल उडाउने गरी हावा यस्तो दामी छ।
यता चाहिँ हाम्रो लाइसेन्सहरू नवीकरण गर्ने ठाउँ भवन रहेको छ भने यता चाहिँ खोइ के होला थाहा भएन। मान्छेहरू त सानो भिडहरू छैन। हाम्रो चाहिँ काम एकैछिनमा हुन्थ्यो, तर अहिले खाजा खान जानुभएको छ। भवनहरू त बब्बाल बब्बाल बनाएको छ यहाँ।
डिजिटलमा पनि कहाँ यस्तो राम्रो निकाल्छ डिजिटलमा पनि।
त्यो यसको लागि ल हाम्रो चाहिँ पर्खिँदा पर्खिँदा रसिद लाइसेन्स अब नवीकरण गरेको नि आइसक्यो। हामी चाहिँ यातायात कार्यालयमा घाम पर्छ। अब हामी चाहिँ घरतिर लाग्नेछौँ। हामीले चाहिँ यसो बाहिरतिर बाइकहरू यस्तो छ। बाहिर चाहिँ यहाँ लेखापढीहरू पनि धेरै छ। हजुरहरूलाई जानकारीको लागि चाहिँ हामीले चाहिँ आफ्नै बल बुद्धिले नै गऱ्यौँ भ्याए जति। हजुरहरूलाई पनि इन्फर्मेसन होस्। अहिले चाहिँ म यहाँ छु, अहिले घर बाटो कहीँ पुगेपछि हजुरहरूलाई राम्ररी डिटेलमा भनिदिनेछु है त। मान्छे त तानातानको लागि घाम त गाइस सानो छैन त हौ, पसिनाले मारो घाम।
ओ कहाँ राखेको थियौँ बाइक हो आम्मा, भित्रै आउँदो रहेछ गाडी त।
उहाँ पर छ नि हौ बाइक त,
अनि
आउँछ नि हौ घामले त स्वाद बनायो। मानिसहरूले यहाँ सपिङ गरेर सक्दिसकेको थियो ज्यास कलेक्सनको।
त्यसो कति छ? है
मनी छैन त भाइ मसँग,
दिएन अहिले, म दिन्छु तँलाई, म अहिले दिन्छु क्या, त्यहाँ दिएन क्या मलाई, हतार हतार आएर।
के गर्दैन
दाइले भने कतिसम्म दिनुहुन्छ भन्नु, यो 3350 भन्नुहुन्छ, कतिसम्म?
मानिसले यहाँ यस्तो लुगा किन्दैछ, यहाँ यस्तो लुगा किनिसकेछ अनिस।
प्याक गरेर, प्याक गरेर दियो दियो, ले त निसान। अब चाहिँ भएन, ल प्याक गरिदिउँ।
मितालाई पनि कम गरिदिनु।
निसान? अँ निसान हो नि त। हेलो ल कम अब त भयो त दाइ, 2400 ल।
मिता
हजुर
ए हो
यस्तो लुगा किनिरहेछ अनिसले।
हजुर हजुर, खुल्लै छ त।
भयो, पस खाली भयो, यो पनि गयो, पस खाली भयो।
अनिस यस्तो लुगा किनेपछि खाली हुन्छ नि त। हजुरहरूलाई पनि आउनु परेमा यो चाहिँ लोकेसन ज्यास कलेक्सन कटहरी बाह्रमा रहेको छ। लुगाहरू चाहिँ यस्तो यस्तो रहेको छ यहाँ, डक्टर डेनिमहरू। म चाहिँ फेरि यहाँ यसो हेर्ने मात्र हो, अनिसको साथी आइदिएको। यहाँ मान्छेहरू उता लुगा सुगा किन्दैछ।
25मा
अहिले चाहिँ हामी यहाँ खाजा खानु आइरहेको छौँ। टक्क अहिले सपिङ दर गरेर खाजा हो। अघि चाहिँ हामी यातायातमा थियौँ, यातायातमा चाहिँ हाम्रो कामसाम हामीले मजाले गऱ्यौँ। हजुरहरूलाई पनि थाहा होस् भनेर मैले यातायात कार्यालयको भिडियो बनाएको, के कस्तो छ हजुरहरूले राम्ररी हेर्नु होला। अब कतिलाई त थाहा हुँदैन नि त, अब त्यहाँ बाहिर लेखापढी पनि हुन्छ, लेखापढीहरूसँग कन्ट्याक्टमा हुन्छ। हामी चाहिँ अब आफैले त्यहीँ सोधेर गऱ्यौँ, राम्रै भयो। टाइम चाहिँ खासै लाग्दैन, मेरो रिन्यू गर्नुपर्ने छ लाइसेन्स चाहिँ छिटो भइहाल्यो त्यस्तै एक घन्टातिर। अनि अहिले टक्क यहाँ खाजा खान आएको छ। हामी चाहिँ आइसक्रिम खाँदैछौँ, अहिले खाजा बन्दैछ, एकछिनपछि हेरौँ। त्यसो भए ह्याप्पी सपिङ दर भयो,
ह्याप्पी, अब पैसा गयो।
कमाइरहेको जस्तो मेला टल्काउने यार लुगा लाएर यसले। खाइदिउँ, गर्मीले त मरिसकेको छ। यसले त कत्रो भरिहालेछ यार, यो
खाना कस्तो हुँदो रहेछ?
गुल्ले हुन्छ हौ यो अरूभन्दा, दबाई दबाई बनाउनु।
जेएस कलेक्सन
ज्यास कलेक्सनको माल गाइजो, इटरी 12 खनार पूर्वाञ्चल काफे ओपोजिट देख्न सक्नुहुन्छ। मालहरू चाहिँ कडो कडो छ यहाँ, करोडौँ करोडौँको। देखाइदियो निकालेर देखा देखा यहाँ कस्तो कस्तो माल छ यहाँ हेर्नु सक्नुहुन्छ।
करोडौँको चाहिँ होइन,
यस्तो छ ज्या कलेक्सनमा टी सर्ट। अर्को देखाइदिए
यो भयो एउटा टी सर्ट,
यो फेरि डक्टर डेनिम, फेरि बानै सकियो नि, फेरि मार्छ नि डेनिमले। साथी हो प्राइस कति हो यसको गेस गर्नु होला।
यसको पनि गेस गर्नु होला प्राइस कति हो।
यो पनि फेरि बब्बाल छ।
बस यति नै हो, यतिमा 5वटा हात्ती गयो, अरू कति भएन।
खाजा आइसकेको छ हाम्रो चाहिँ यहाँ स्पेसल। यता टाइगर भाइ कस्तो छ, मिठो छ?
ट्राई गरेको छैन हौ, तातो भयो।
तातो तातो छ, बिस्तारै खा भाइ। अब खानुपर्ने हुन्छ गाई चाहिँ। खाजा चाहिँ चाउमिन चिकन खाए ल। चिकन चाहिँ सुरुमा
मलाई बेलारीको याद आउँछ यार, बेलारी गरेँ लक्ष्मी माताको सुकुटीको।
हिँड्न त गाडीमा चलाइ बाइक लिएर हिँड्न त नि अहिले के भयो
खाइसक्यो त, कति बेला खानु?
ला। चिकन झरो गाइस, खान्छौँ ल खाजा मजाले। हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने फ्लोमा हेरिदिनु होला भन्दै आज टाटा बाई, सी you, अर्को भेटौँ, बाई बाई।